नेपालगञ्जको सीमावर्ती भारतीय बजार रुपैडियामा रहेको पुरानो रेल सेवा विस्तार भइरहेको छ। अङ्ग्रेजको पालामा निर्माण भएको यो रेलवे ट्र्याक अहिले ब्रोडगेज बन्दैछ र यहाँ ठुल्ठुला रेलहरू सञ्चालन गर्नका लागि यहाँको ट्र्याक विस्तार भइरहेको छ। खास गरी पश्चिम क्षेत्रका नेपाली नागरिकहरूले प्रत्यक्ष लाभ उठाउने गरी यो रेलवे स्टेसनको निर्माण भइरहेको छ।
फ़ायदा तो साहब यानी जो पैसेंजर हैं आने जाने के लिए उनके लिए फ़ायदा है ज़्यादा।
यो बाटो हुँदै भारतका विभिन्न ठुल्ठुला सहरहरूमा जानका लागि रेलवेको प्रयोग पश्चिम क्षेत्रका नागरिकहरूलाई निकै उपयोगी हुनेछ। इन्डियाले चाहिँ रुपैडियामा ब्रोडगेज रेल बन्दैछ नि, यसले चाहिँ प्रत्यक्ष रूपमा के लाभ दिन्छ?
अहिले पनि इन्डियाको रेल चढेर जनकपुर र वीरगञ्ज जान्छन्, किनभने इन्डियाको रेलवे भनेको इजी र इकोनोमिक, एकदम सस्तो भरपर्दो ट्रान्सपोर्टको रूपमा लिन्छन्। यो रेलवे स्टेसन बन्यो भने इन्डियाकै धेरै म्याक्सिमम मान्छेहरू सजिलै यात्रा गर्न पाएपछि नेपालको पर्यटनमा विकास हुन्छ, किनभने इजी एक्सेस हुन्छ, मान्छे भरपर्दो यात्रा गर्न पाउँछ र त्यसले गर्दा धेरै मान्छे आउँछन्।
नेपालगञ्जका कैयौँ उद्योगिक व्यवसायीहरूको माग के छ भने हाल सञ्चालनमा रहेको एकीकृत भन्सार जाँच चौकीलाई सुक्खा बन्दरगाह बनाउनु पर्ने र जुन तपाईँले यहाँ देखिरहनु भएको छ यो रेलवे ट्र्याकलाई त्यहाँ जोड्नु पर्ने धेरैको माग रहेको छ।
पनि रुपैडियादेखि गोन्डासम्म ट्रेन चलिराखेको थियो, तर अहिले बहराइचसम्म ब्रोडगेज लाइन बिछाइसक्यो र सेकेन्ड चरणमा अहिले के छ रुपैडियासम्म बिछाउने कार्य भइराखेको छ। त्यो के छ भने अहिले फास्ट रूपले अलि आवागमनको व्यवस्थापनको लागि अहिले हेर्ने हो भने इलेक्ट्रिकल लाइनहरू पनि बिछाइराखेको छ, इलेक्ट्रिकल ट्रेनहरू चल्ने, विभिन्न ट्रेनहरू चल्ने र यो ब्रोडगेज लाइन जुन विस्तार भइराखेको छ त्यो यो मात्रै पश्चिम नेपालको लागि होइन, पुरै नेपालका नागरिकहरूले जुन यात्रा दिल्ली भइगयो, कलकत्ता भइगयो लगायत भारतको विभिन्न सहरहरूमा जुन जुन यात्रा गर्नुपर्ने हो यहाँबाट सोझै यहाँबाट त्यो सेवा उपलब्ध हो भने यहाँ बसेर सिधै जान सक्ने व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि के छ भने आवत जावत यो पश्चिम नेपालको नेपालगञ्ज मुख्य नाका हुनेछ र त्यसबाट के छ भने यहाँ विभिन्न सेक्टरका पर्यटन व्यवसायीहरू लगायतका यहाँको मार्केटको अलिकता के छ भने आर्थिक उन्नति हुन्छ जस्तो पनि कुरा छ। र अर्को महत्त्वपूर्ण पाटो के छ भने यहाँ जस्तो आइसिपी भारत सरकारले बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। अब के छ भने त्यो आइसिपीको दूरी मोटामोटी 5 किलोमिटर यो रुपैडियाको ट्रेकबाट छ। त्यो भारत सरकारले त्यो आइसिपीमा यो ट्रेकबाट जोड दियो भने हामी के छ भने एकदम सस्तोमा हाम्रो ढुवानीको कुराहरू जो यो इन्डियाबाट आउने या तेस्रो मुलुकबाट आउने मुद्रा पोर्टबाट पनि हाम्रो आउन सक्छौँ र त्यो पोर्टबाट यो यस्तो भयो भने ढुवानीको जुन लागत भइराखेको छ त्यो ढुवानीको लागत लगभग एक तिहाईभन्दा बढी घट्ने कुराहरू छ र त्यसले गर्दाखेरि हाम्रो जुन औद्योगिक क्षेत्र यहाँ नेपाल बाँके जिल्लामा बनिराखेको छ त्यो औद्योगिक क्षेत्रलाई पनि धेरै टेवा पुग्नेछ र यो ट्रेडिङको हब बाँके जिल्ला ट्रेडिङको हब बन्छ र त्यसले के छ भने समग्र पश्चिम नेपाल र समग्र नेपालको आर्थिक विकासमा धेरै महत्त्वपूर्ण योगदान गर्नेछ। र हाम्रो जुन अहिले व्यापार घाटा भइराखेको छ त्यो व्यापार घाटा कम गर्ने, किन प्रोडक्सन लाइन कम भएपछि सामान हामी के छ भने कम्पिटिटिभ मार्केटमा हामी जान सक्छौँ, किन हाम्रो लागत नै कम भइहाल्छ। जब हाम्रो र मटेरियलहरू सस्तोमा हामी यहाँ पुर्याउन सक्छौँ भने जुन उत्पादन हुन्छ त्यो एकदम सस्तोमा हामी दिन सक्छौँ। त्यस कारणले के छ भने एउटा महत्त्वपूर्ण योजना यो चलिराखेको छ र म आफ्नो यो नेपाल सरकारलाई पनि भन्न चाहन्छु कि जुन आइसिपी बन्यो सुरुदेखि सुखा बन्दरगाह भन्ने हल्ला थियो, तर के छ भने अहिले व्यक्तिहरू निराश भएका छन्। आइसिपी बनेछ, पहिलेभन्दा लागत 1000मा जुन ट्रक आउँथ्यो अहिले 3000 खर्च भइराखेछ। जुन इकोनोमिक हिसाबले फाइदा हुनुपर्ने हो त्यो भइराखेको छैन। त्यस कारणले एकदम आवश्यक के छ भने यो ट्रेक भारत सरकारसित सहकार्य गरेर त्यो ट्रेक जोड्ने काम भयो र सुक्खा बन्दरगाह भयो भने यो क्षेत्रले धेरै लाभहरू लिन सक्छ भन्ने कुरा छ।
नेपाल भारत जस्ता खुला सिमाना भएका देशमा सीमावर्ती क्षेत्रमा हुने विकासले एक अर्कालाई प्रत्यक्ष प्रभाव पार्छ। जस्तो कि अङ्ग्रेजको पालामा बनेको यो नेपालगञ्ज रोड रेलवे नामले समेत परिचित रेल सेवाको विस्तारले पार्दैछ। भारतमा हुने विकासले मात्रै होइन, नेपालका सीमावर्ती क्षेत्रमा हुने कैयौँ विकासका कामले सीमावर्ती भारतीय नागरिकलाई समेत सकारात्मक प्रभाव पारेको छ।